2.0 को कुरा गर्दा 2.0 नेपाली काँग्रेसको एउटा उहाँहरूले यो 2.0 को पहिला कुरो त 165 वटा सांसदले यसलाई विश्लेषण र व्याख्या गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो सेकेन्डरी कुरा हो। मैले हाम्रै क्षेत्रको पनि कोही काँग्रेसका नेताहरूसँग सोधेको थिएँ कि तपाईँहरूले यसलाई विश्लेषण गर्न सक्नुभयो भने म निर्वाचनमा छोडिदिन्छु पनि भनेको थिएँ। र यो 2.0 जानुभन्दा अगाडि यसको तपाईँलाई अलिकति म विश्लेषण गरिदिन्छु। 1.0 मा जानुपर्छ अथवा 1.0 मा। 1.0 भन्दा साथ उहाँहरूले चाहिँ नि त्यो तपाईँको आर्जु देवाको घरमा निस्किएको पैसालाई के त उहाँहरूले प्रश्न राख्न सक्नुहुन्छ? हाम्रै क्षेत्रमा 3 करोड 74 लाख रुपियाँ जुन चाहिँ नि अख्तियारमा परेको छ, मुद्दा परेको छ निवर्तमान सन्तोष चालिसेज्यूको, के उहाँ निर्दोष हो या उहाँ चाहिँ नि दोषी हो, त्यो कुरा राखिदिन सक्नुहुन्छ? अब 2.0 ले चाहिँ के बताउँछ भन्दाखेरि 1.0 को एउटा सबलीकरण, एउटा नयाँ संस्करण, एउटा बुझेको भिजेको र अहिले सच्चेको काँग्रेस भन्न खोजेको हो, तर त्यसमा देखिँदैन। सच्चेको भनेको चाहिँ मैले चाहिँ के बुझ्छु भन्दाखेरि पुरानो रक्सीलाई नयाँ बोतलमा हालेर बेच्न खोजिएको एउटा चाहिँ नि एउटा दिग्भ्रमित एउटा अवधारणा हो भन्ने मैले बुझ्छु।